त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ 1000 मान्छे कस्ता कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नु भएन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मे हुन्छ? र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुईटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरा के छ भने हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। यो कुरा बुझ्नुहोस्, मैले भनेको कुरा हरेक कुरा पुग्यो, एउटा कुरा मात्रै मिस्टेक भयो अहिलेसम्म। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो, पुगेको थियो कि थिएन भन्नुहोस् त? केले गर्दाखेरि? अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मेरो जिन्दगी अब आजदेखि उता यो चिज देखाएपछि हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन, यो कुरा बुझ्नुहोस्। आउने रहन्छ र त राज संस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथेमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने। नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ, तपाईँ त्यो मान्छे हो। कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो। तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ, तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम र एनजिओ र आइएनजिओ। मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ? अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन। र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु, यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्, म एक इन्ची पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई मातालाई यहीँबाट भन्छु, यो व्यवस्था नपरिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ ऊ देऊ भनेर म यो डलरेहरू जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेल्यौ, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन् नि, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग एक रुपियाँ पैसा लिएनौँ, कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँले के बुझ्नुहुन्छ थाहा छ? हत्तेरिका डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे, अगाडि डाक्टरले सागर ल्याएपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोलेर बसेका छौँ, कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, त्यो त इन्जिनियर डाक्टर सागर ढकाल, इन्जिनियर, अनि चुनावको बेलामा यहाँ आउँछन्। यही जेनजी आन्दोलनमा बालेनले के गरे? सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाट भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालेनजीले स्ट्याटस लेखी मात्रै रहनु। सिंहदरबार जलेर गयो, कोनि के को कोनि के रुने मन भयो भन्ने गीत थियो नि। हेर्नुहोस्, त्यस्तो चिज चढायो आज। यहाँभन्दा हुने ठाउँ छ? त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीँबाट हामीलाई दशा लागेको। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसाईलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने हो नि। तपाईँहरूसँग मैले म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हुँ, मलाई केही चाहिएको छैन। मैले भने नि अस्ति पनि, म ऋणै साई अरबपति हुँ, म कमाउन आएको होइन। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नि मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, अहिले दसैँ आएपछि तपाईँहरूलाई घर जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नै त्यो ठाउँमा गाडेको छ, त्यो बचाउने दायित्व पनि तपाईँहरू। कुरा बुझ्नुभयो कि? ल यो सुरु गरौँ त। ल यो सुरु गरौँ त। यो हेर्नुहोस् कुन कुन फाउन्डेसन र कस्ता कस्ता मान्छे आएका छन् यहाँ। ल त्यो भन्दै मैले बिदा लिएँ। अहिले फेरि तपाईँहरूलाई चाहियो भने सोध्नुहोस्।
नमस्कार, सम्पूर्ण देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकै रहेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना भन्दै फेरि पनि म तपाईँहरूसँग आज यही कोठाबाट मैले कुनै दिन पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले कम्बोडियामा लगानी गर्नुभयो भनेर भन्दाखेरि मैले मार्न पनि सक्छु, तपाईँहरूले बुझ्नुहोला।
कस्तो ल्याङल्याङ गर्ने यार यसले।
र म राष्ट्र बचाउन, नेपाली नागरिकहरू बचाउन र धर्म बचाउन, वैदिक सनातन धर्म बचाउन 2028 सालदेखि राजा महेन्द्रको शिक्षा लागूदेखि 2072 सम्म संविधान घोषणा, त्यो विषयमा मैले प्रमाण यहाँ पेश गर्दैछु। र यो प्रमाण पेश गर्दै गर्दा तपाईँहरूले पत्याउनु हुँदैन, कस्ता सुकिला मुकिला टाई सुट लगाएका युनिभर्सिटीका भिसी जस्ता देशका नेताहरू, कलाकारहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, आफूलाई बुद्धिजीवी भन्ने मान्छेहरू, त्यस्ता मान्छेहरू यसमा फन्डेड भएका छन्, डलर खाएका छन् र देशलाई आज युक्रेन बनाउने, बोस्निया बनाउने, हर्जगोभिना बनाउने त्यो स्थितिमा लान सबैजना उद्यत भएर लाग्नु भएको छ, लागिरहेछ र त्यसको मैले पर्दाफास गर्दैछु। र राष्ट्रियताको कुरो उठाउँदाखेरि राजा महेन्द्रले यहाँ मर्नु पर्यो, राजा वीरेन्द्रले यहाँ मर्नु पर्यो, मदन भण्डारीले यहाँ मर्नु पर्यो, म पनि मर्न तयार छु भनेरै मैले यो प्रमाण आज सार्वजनिक गर्दैछु। तपाईँहरूको अहिले गुगल प्रमाणहरू सबै गुगलमा राखिदिएका छन् र गुगलमै पनि छन्। कसरी लगानी भएको छ भन्ने कुरो म तपाईँहरूलाई बुझाउन चाहन्छु। नेपालमा विदेशी लगानी हुन्छ भन्ने विषय हामी नेपालीहरूले बुझ्ने कुरा हो र सुनिरहेकै पनि छौँ। युएसएड र एमसिसीका बारेमा हामी सबैले बुझेकै छौँ र एमसिसी पास गराउन कुन कुन नेताहरूले कस्तो कस्तो सहयोग गरे भन्ने कुरा पनि हामी सबैलाई राम्रोसँग जानकारी छ। संसारका शक्तिशाली राष्ट्रहरूले देखिने एउटा र भित्री उद्देश्य फरक राखेर संसारका गरिब देशहरूमा लगानी गरिरहेका हुन्छन्। यी संस्थाहरूले केवल विकासमा मात्र होइन, जुन देशका नागरिक हुन् त्यही देशका नागरिकहरूलाई डलर दिएर आफ्ना एजेन्ट बनाउने र आफ्ना एजेन्टहरूलाई पनि विभिन्न कार्यक्रमका नाममा सहयोग गर्ने गरेका छन्। यिनै संस्थाहरूको भिडमा एउटा संस्था हो NED, National Endowment for Democracy भन्ने संस्था। यो संस्था 91वटा देशमा क्रियाशील छ। यसले 2024मा 53.5 मिलियन अमेरिकी डलर संसारभर खर्च गरेको छ। यसको मुख्य उद्देश्य विभिन्न देशमा सत्ता पल्टाउने खेल खेल्ने भनेर आरोपित पनि छ। नेपालमा मात्र 25 करोड नेपाली रुपियाँ 6वटा संस्था मार्फत आएको देखिन्छ। यसले सिरियादेखि हाम्रो छिमेकी देश बङ्गलादेशको सत्ता पल्टाएको उसैको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। अब यसले 4वटा संस्थाका माध्यमबाट संसारभर लगानी गर्दछ। ती हुन् Centre for International Enterprises, National Democratic Institute र इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट र अर्को सोलिडारिटी सेन्टर। तर यी मध्ये मुख्य गरी दुईवटा संस्था मार्फत नेपालमा लगानी गरिएको उसैको वेबसाइटमा देखिन्छ। यी संस्थाको माध्यमबाट नेपालमा 2024मा 17.41 लाख डलर यानि कि नेपाली करिब 25 करोड रुपियाँ लगानी भएको उनीहरूकै वेबसाइटमा देखिन्छ। मुख्य गरी यसमा नेपालमा दुईजना पात्र जोडिएका देखिन्छन्, एकजना निश्चल खरेल र अर्को सुरेश चन्द। सुरुमा निश्चल खरेलले नेपाल ल्याब नामक संस्था सञ्चालन गरिरहेका छन्। अमेरिकन संस्था आईआरआई मार्फत विगतमा नेपालमा समता फाउन्डेसन, एन्टेना फाउन्डेसन, दलित अभियान जस्ता संस्थाले नेपालमा पैसा भित्राएको उनीहरूकै आधिकारिक वेबसाइटमा देखिन्छ। अब एमडिआई नामक अमेरिकन संस्थाले नीति संवाद कार्यक्रम FWLD जस्ता संस्था मार्फत सल्युसन कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडले चुनावी नतिजाको प्रारम्भिक सर्वेक्षण गरेको देखिन्छ र यसले युएसएडसँग नजिक भएर काम समेत गर्दछ। नेपालमा आईआरआई फ्रिडम स्टुडियो मार्फत सक्रिय छ। अब सोलिडारिटी सेन्टर नामक संस्थाले नेपालका प्रमुख राजनीतिक दलका ट्रेड युनियनका विभिन्न नेता तथा व्यक्तिहरूलाई तालिम दिने र विभिन्न राष्ट्र भ्रमण गराएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले आइजिएफ र फ्रिडम स्टुडियो संस्था मार्फत महिला अधिकारका नाममा अब आउने चुनावमा महिला जनप्रतिनिधि ल्याउन उनीहरूलाई तालिमहरू सञ्चालन गरिरहेको छ। यसमा मानुषी भट्टराई, सुमना श्रेष्ठ, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू संलग्न भएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले नेपो बेबी ट्रेन्ड किन सफल भयो भनेर भिडियो क्रेडिट लिँदै गरेको देखिन्छ। सो संस्थामा ग्राफिक डिजाइनहरू कार्यरत भएको देख्दा नेपो बेबी अभियान सञ्चालन गर्ने मुख्य पात्र यिनै निश्चल खरेल हुन् भन्दा फरक नपर्ने स्पष्ट हुन्छ। यो त आन्दोलनको सुरुवाती बिन्दु भयो। यो आज एक्कासी उदाएको होइन। आजको यो परिस्थिति निर्माण गर्न पश्चिमाले धेरै वर्ष अगाडिदेखि देशमा पत्याउनै नसक्ने अनुहारहरू, कलाकार, पत्रकार, राजनीतिज्ञ, विद्वान, युनिभर्सिटीका भिसी, सङ्घ संस्थाहरूलाई कसरी प्रयोग गरेको थियो भन्ने बुझ्न अरू केही प्रमाण चाहिँदैन, यसैले पुग्छ। 22 गते आन्दोलनको अघिल्लो दिन नेपालका नाम चलेका पत्रकारहरू माइतीघर मण्डलामा सामाजिक सञ्जाल बन्दको विरुद्ध प्लेकार्ड बोकेर उभिए, जसले 23 गतेको आन्दोलनलाई थप शक्ति मिल्यो। त्यहाँ प्लेकार्ड बोकेर उभिने अधिकांश पत्रकार यस अघि नै डलरमा बिकेका भनेर नाम चलेका ठुला पत्रकारहरू हुन्। अब जाउँ 23 गतेतर्फ। आन्दोलनको सुरुमै हामी नेपाल नामक संस्थाले पानी र प्राथमिक उपचार गर्ने भन्दै सडकमा आयो। हामी आयोजक होइनौँ भन्ने सुदन गुरुङ हाल जीएनजी आन्दोलनको सबैभन्दा ठुलो नेता बनेका छन्। उनको हामी नेपाल भन्ने एनजिओ विदेशी लगानीबाट सामाजिक काम गर्ने भनेर देखिएको संस्था हो, जसले नेपालमा करिब 54 करोड रकम विभिन्न काममा खर्च गरेको उनीहरूकै वेबसाइटमा उल्लेख छ। अब अलि पहिलातर्फ जाउँ। सेप्टेम्बर।
4 र 5 मा काठमाडौँमा एकाउन्टेबिलिटी ल्याबले तालिम सञ्चालन गरेको थियो, जसमा हामी नेपाल अभियन्ता सुदन गुरुङ लगायतका अभियन्ताहरू देखिन्छन्। अर्को अगस्त 24 र 25 तारिकमा स्ट्राटेजिक प्लानिङ वर्कसप नामको तालिम सञ्चालन भएको थियो, जुन समेत शङ्काको घेराभित्र पर्दछ र सरकार गठन लगायतमा खर्च भएको स्पष्ट देखिन्छ। अब रोचक पक्ष सुरु हुन्छ। यही अब यसरी हेर्दा यो एनइबी भन्ने संस्थाबाट आएको पैसा नेपो बेबी टेन्ट चलाउन, आन्दोलनलाई आंशिक रूपमा व्यवस्थापन गर्न, घुसपेट गराउन र भोलिपल्ट 24 गते आक्रोशित जनतालाई सारा वरिपरि देखिएको जमात देख्दा हाम्रो शङ्कालाई थप पुष्टि गर्दछ। अर्को रोचक पक्ष सुरु हुन्छ। 2024मा आइआरआई मार्फत जुरी नेपालमा लगानी आएको जुरी नेपालकै वेबसाइटमा देखिन्छ र त्यो जुरी नेपालमा अधिवक्ता ओम प्रकाश अर्याल जोडिएका छन्, जो हालका गृहमन्त्री पनि हुन् र बालेन शाहका कानुनी सल्लाहकार पनि हुन्। डाक्टर गोविन्द केसीका वकिल पनि हुन्। विज्ञ सल्लाहकार नियुक्ति भएका सुरेश चन्द त्यही एकाउन्टेबिलिटी ल्याबका संचालक एमसीए सँग जोडिएका पात्र कुलमान घिसिङ युरोपियन युनियनबाट लगानी गरिएको राष्ट्रिय युवा सांसदको शपथ कार्यक्रमको अघिल्लो वर्षको प्रमुख अतिथि सुशीला कार्की र 2082 को शपथ कार्यक्रम वाइसीबाट सागर ढकाल लगायतका 605 जना विद्यार्थी नेताहरूको तयारी गर्नु, युवा सांसद कार्यक्रमबाट 165 निर्वाचन क्षेत्रको मात्र तयारी गरिनु, प्रदेशको नामसम्म नलिनु के संयोग मात्र हो र? घिसिङ महत्त्व दिँदै उपस्थित हुनु, युएसए एम्बेसेडरसँग बारम्बार भेटवार्ता हुनु, मेयर बालेनकै स्ट्याटसको पूर्णताका लागि सिंहदरबार जलाइनु, जेनजीको कार्यक्रममा हामी जान खोज्दा निषेध गर्नु, महानगर प्रहरीले आन्दोलनमा सहभागीलाई पानी वितरण गर्नु, सिंहदरबार जलाउँदा दमकल नपठाउनु के यो संयोग मात्र हो र? यहाँ दमन गरेर जनता भड्काउन प्रयास गरेका थिए, त्यो हामीले बुझेर सफल हुन दिएनौँ। 23 गते पनि यदि हामीलाई आउन दिएको भए सुरक्षा सतर्कता बढ्थ्यो, तपाईँहरूका कलिला साथी मर्नुपर्ने थिएन। हामीलाई आउन माथि टेकेर बनेको यो सरकार एनइबी र पश्चिमाहरूको सरकार हो। हामीले यहाँ देखाएका प्रमाणहरू तपाईँहरूको सजिलो।
81 साल असोज 15 गते ग्लोबल युथ फाउन्डेसनद्वारा सञ्चालित युवा सांसदको प्रमुख अतिथिको रूपमा उपस्थित थिए, जहाँ राजेश हमाल समेत फाउन्डेसन 2005 देखि आइआरआईबाट रकम बुझ्ने संस्था हो। अर्थमन्त्री रामेश्वर खनाल युएसएडको लगानी र खोज पत्रकारिताको नाममा देशको सूचना बाहिर लैजाने बारबरा फाउन्डेसनका फाउन्डर मेम्बर र एमसिसी परियोजना नेपालको हितमा थेसिस गरेका एकमात्र ठुला पात्र हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङ एमसिसी परियोजना छनौट गर्ने कमिटीमा संलग्न तथा एमसिए प्रस्ताव गर्ने मुख्य योजनाकार र मुख्य पात्र हुन्। एमसिए भनेको चाहिँ अमेरिकन सेना भित्र्याउने योजनामा पर्छ। युएसवाइसी र ग्लोबल युथ फाउन्डेसनको युवा 165 क्षेत्रका सांसद शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि समेत हुन् कुलमान घिसिङज्यू। उद्योग मन्त्री अनिल कुमार सिन्हा सात ल नेपालमा आबद्ध पूर्व न्यायाधीश हुन्। बिर्सन नहुने नेपाल अहिले सार्क राष्ट्रको अध्यक्ष हो र यो भारतको सबैभन्दा ठुलो टाउको दुखाइको विषय यही सार्क बनेको छ र यसलाई अनिल कुमार सिन्हा बिउ मार्फत चाइना इन the world नामक संस्थामा फन्डिङ आएको देखिन्छ, जुन फ्री तिब्बत र दलाई लामासँग प्रत्यक्ष जोडिने संस्था हो। त्यसैले त अहिलेसम्म नआएको दलाई लामाको बधाई यही सरकारलाई आयो। यसैको मेन कारण हो दलाई लामाको बधाई आउनु।
त्यसले गर्दाखेरि सम्पूर्ण जेनजी भाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादीहरू राष्ट्रिय जोगाउन अब एक भएर लागौँ। तपाईँहरू एक भएर लाग्नु भएन भने जेनजी भाइहरू, अब जेटएक्स भाइहरू।
ल सबैलाई धन्यवाद छ है। अब यतिमै सकौँ है। होइन, अब मैले त प्रमाण त ल्याइदिएँ नि त, यहाँभन्दा ठुलो प्रमाण छ नि। अब गुगलमा गएर सबैले खोजेर हेर्दा हुन्छ, यति भएपछि सबै देखिन्छ। ल ल नमस्कार है। होइन, हामीले 79 साल फागुन 1 गतेदेखि जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन, मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगल
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको हो। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि, त्यो खेलमा म जान्न। किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बटार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा अब
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई
देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित स्पष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
होइन होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि। समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नुहोस्, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा भन्नुभयो कि त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल, त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ। उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित, सहकारी पीडितका जुन हामीले उठाएका माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिक्यौँ नि,
राजा सक्षम छन् कि छैनन् त्यसो भए?
होइन? राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनालाई जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। ल हस्, नमस्ते। पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँला। हस्।
बिस्तारै है, बिस्तारै बिस्तारै है।
हतार नगर्नु न, बिस्तारै गरौँ यार। अहिले कता भन्छ अल्झिन्छ।
मेरो यहाँ थियो एउटा रोड।